ध्येयं सदा परिभवग्नमभीष्टदोहं तीर्थास्पदं शिवविरिञ्चिनुतं शरण्यं भृत्यार्तिहं प्रणतपालभवाब्धिपोतं वन्दे महापुरुषते चरणारविन्दम्। सम्पूर्ण दर्शकवर्गमा नमस्कार। अब जब कर्दमजी सन्यासी भएर जानुभयो, त्यसपछिबाट आमा छोराको यहाँ कपिल भगवान र देवहूति मातासित संवाद हुन्छ, कुराकानी हुन्छ। त्यही सम्बन्धी यो श्रीमद्भागवत तृतीय स्कन्धको 25औं अध्यायको सार यहाँ यो भिडियोमा प्रस्तुत गरिँदैछ। पितरी प्रस्थितेरण्य मातु प्रिय चिकीर्षया तस्मिन् बिन्दुसरे वासित भगवान कपिल किल। पितरी यहाँ कपिलको तर्फ भगवानको तर्फबाट भनेछ। जब भगवान देवहूतिसित बस्नुभएको थियो कहिले, जब उहाँको पिता कर्दमजी चाहिँ जङ्गलतिर जानुभयो, सन्यासी भएर हिँड्नुभयो, त्यस बेलामा त्यही बिन्दुसरमा जहाँ चाहिँ भगवान प्रकट भएर भगवान्को आँखाबाट चाहिँ आँसु आएको थियो, त्यही बिन्दुसरमै अब कपिल भगवान बस्नुभयो। पितृ मातु प्रिय चिकित्सा उहाँ किनभने आमाको प्यारो गर्नको लागि, आमाको इच्छा पुरा गर्नको लागि। अनि उहाँ बसिरहनु तमासिन मकर्माणु तत्त्वक्रामाग्र दर्शनम। कपिल भगवान बसिरहनु भएको थियो अकर्माणु काम गरेर पनि निष्क्रिय जस्तो, सबै कर्म नियमित कर्म गरेर पनि एकदम निष्क्रिय जस्तो देखिने, पनि कर्ममा आसक्त नभएको। तत्त्वमाग्र दर्शनम ससुतम देवहूत्या धातु संस्मृति वच। ब्रह्माजीको त्यो वचन सम्झेर, त्यो भगवानको त्यो ब्रह्माजीको वचन जुन उहाँसित बिहा हुन्छ भने अशुण नारदादेश त्वयासित कृत निश्चय, ब्रह्माजीको चाहिँ उस ब्रह्म कुरा सम्झेर उहाँले देवहूत्या धातु संस्मृति वच अनि भन्नुभयो। वास्तवमा ज्ञान प्राप्तिको उहाँलाई इच्छा भएर भन्नुभएको छ। देवहूतिवाच निर्वाण नेत्रम भुवन असतीन्द्रिय तर्षणात् असतीन्द्रिय तर्षणात् येन सम्भाव्यमान प्रपन्नान्धम तम प्रभो। हे भगवान, अब छोरा हे बाबु भने भगवानै भन्नुभयो। निर्वाणम भगवान भगवान असतीन्द्रिय तर्षणात् तर्पणात् तर्षणात् तर्षणात्मा तृष्णाबाट पनि हुन्छ। असत इन्द्रियहरूको तृष्णाबाट म एकदम साह्रै वैरागी भएको छु, वैराग्य लागेको छ, धिक्कार लागेको छ। कहिले पनि कुनै पनि भोगबाट कहिले पनि तृप्ति हुँदैन। जति चाहिँ चिज खोज्यो त्यति प्राप्त गर्दै गए झन् लोभ बढ्दै जान्छ, प्राप्त भने नि क्रोध बढ्दै जान्छ। यसबाट त संसारको एकदम भयङ्कर अन्धकारमा प्रपन्नान्धम तम प्रभो, त्यस कारण त भयङ्कर अन्धकारमा म पुगेको छु। येन समान्य प्रपन्नान्ध तम तस्य तम तपसुन्दस्य तस्य तम तमसन्त प्रपन्नस्य चाहिँ प्रपन्नस्य पारगम सच्च जन्मनामध्ये लब्धमे तदनुग्रहात्। त्यस्तो म अज्ञानले न आँखाको ज्योति हराए जस्तै भएको मलाई तपाईँ जस्तो छोरा भएर आउनुभयो, मेरो उद्धार गर हजुरले, अब तपाईँले उद्धार गर्नुहोस्। यहाँ छोराभन्दा पनि भगवानै भनेर सम्झेर सम्बोधन गरेको देखियो। अथ मे देव समभाव कृष्ण तमरसी। त्यस कारणले गर्दा हे देव, तपाईँले मेरो यो मोह हटाउन सक्नुहुन्छ, अरूले सक्दैन। यो होम ममेत्या ग्राहो ममेत्या यो ममेत्या यो योपग्राहो अमेत्यसम यतस्मिन् योजितस्तया। यो य जुन म अहमले मलाई म र मेरो भन्ने अज्ञानको अन्धकारमा डुलाइरहेको छ, घुमाइरहेको छ। संसारको बन्धन र मुक्ति भन्ने कुरा वास्तवमा धेरै धेरै शास्त्र पुराणहरू सुनिन्छ। त्वैपदे बन्धमोक्षाय ममेति नममेति च ममेति बध्यते जन्तुर नममेति प्रमुच्यते। यति कुरा वास्तवमा श्लोक घोकेर गाएर त यो हुने कुरा होइन, यसलाई प्रयोगमा ल्याउने हो भने वास्तवमा मान्छे सुस्त सुस्त संसारको बन्धनबाट मुक्त हुँदै जान्छ, यसमा कुनै शङ्का छैन। तर हामीले के छ भने पूजा पाठ गरेर मात्रै हुन्छ भन्ने सम्झिन्छौँ। पूजापाठ चाहिँ यतापट्टि ध्यान खिच्ने एउटा साधन हो, साधनबाट हामीलाई त्यो साध्यमा पुग्ने सजिलो हुन्छ। तिनी साधन चाहिँ हुन्। साधन त लिने, अब त्यसको प्रयोगै गर्न नजानेपछि के काम लागेर त्यही भइरहेको छ अहिलेको। ममेति बध्यते जन्तु, यो मेरो र म पहिला, अनि मेरो को हो भन्दा म हुँ, अनि यो के हो, कसको सम्पत्ति, मेरो सम्पत्ति। जब म र मेरोको अहङ्कार जबसम्म रहन्छ तबसम्म यो संसारको अन्धकार कहिले पनि शान्त हुन्न। जब मान्छेले मम भन्छ है, तब संसारमा पर्यो, बन्धनमा पर्यो, सबै उसलाई चाहिँ भयभरका विषयवस्तुहरू चाहिँ सबै थुपार्नै मन लाग्दै जान्छ, बढ्दै जान्छ, कामना वासना इच्छा बढ्दै जान्छ।
त्यहाँ विघ्न बाधा पऱ्यो भने क्रोध बढ्छ। त्यस कारण त्रिविधम नरकस्येदम द्वारं नाशनमात्मन काम क्रोधस्तथा लोभ तस्मात् तत्रयं त्यजेत। गीताजीको भने पनि यही नै हो। काम कामना, त्यसपछि त्यो पुरा भयो भने, पुरा भएन विघ्न बाधा पऱ्यो भने क्रोध जन्मिन्छ, पुरा भयो भने लोभ बढ्दै जान्छ। यी नरकका ढोका हुन्। यसैमा म चाहिँ फँसेकी छु। वास्तवमा हामीले भन्छौँ मेरो घर, मेरो सम्पत्ति, मेरो परिवार, जसले मेरो मेरो भनेछ त्यो व्यक्ति र त्यो सम्पत्ति त अलग हुन् नि। जस्तै मेरो घर भन्नाले मेरो घर अलगै हो, म अलगै हो। कसले मेरो मेरो भनिरहेको छ, मेरो हात, मेरो गोडा, मेरो शिर, मेरो पाउ भनिरहेको छ, पैताला भन्छ। त्यो मेरो मेरो भनेको कसले भनिरहेछ? जस्तै मेरो घर भनिरहेको छ, हामी त्यहाँ प्रत्यक्ष एउटा मान्छेलाई देख्छौँ, तर ती सबैले मेरो हात, उसैले फेरि मेरो हात, मेरो गोडा, मेरो टाउको पनि भन्छ। भनेपछि त यो मेरो भन्ने चिज के हो? को त्यही हो आत्मा। त्यस कारण त हामीले त्यो शरीरलाई आत्मा सम्झेर भएको यो समस्या हो। त्यस कारण यो शरीर आत्मा होइन। जब त्यो आत्मा निस्केर जान्छ शरीरबाट, त्यो शरीर त चाहिँ पञ्चतत्त्वको शरीर पञ्चतत्त्वमै मिल्दै जान्छ। त्यो क्रमशः यो सबैले देखेकै कुरा हो। तैपनि भगवानको मायाले, भगवानको त्यो जादुको शक्तिले मान्छे बन्धन परेको छ। अथवा एव ग्रह त्यसो यो तस्मिन् योजितस्तोया, यो चाहिँ वास्तवमा यो भ्रममा कसले परेको? हजुरको मायाले नै हो, हजुरले नै लगाइदिनुको अर्थ हजुरको मायाले गर्दा यस्तो भएको। जस्तै सूर्यबाट बादल निस्किन्छ, अनि त्यो बादलले सूर्यलाई ढाक्छ। अब यहाँनिर पछि बादलले वास्तवमा सूर्यलाई त ढाक्दैन, तर हामीलाई ढाकेको अनुभूति हुन्छ। टम्म बादल लाग्यो भने सूर्यलाई नै ढाकेको देख्छौँ हामीले, तर वास्तवमा कहाँ सूर्य कति माथि छ, 15 करोड किलोमिटर टाढा सूर्य छ, बादल यहाँ चाहिँ धेरै नजिक छ एकदम। हाम्रो चाहिँ मतलब त्यो सर चाहिँ मतलब त्यो त्यति हाम्रो यो 11.2 भन्दा पनि तल यहीँ एकदम उसमै अब एकदमै निकट रहन्छ। 11.2 सम्म त पृथ्वीको क्षेत्र हुन्छ, त्योभन्दा धेरै तल नै बादल रहेको हुन्छ, तर हामीले त्यो ढाकेको देख्छौँ। त्यस्तै जस्तो त्यो अज्ञानले हामीलाई ढाकेको हो। त्यो आत्मा अर्कै हो, विश्व विराट हो, तर त्यो ढाकिएको छ। यसमा तस्मिन् योजितस्त्वया तं त्वा गताहं शरणं शरण्यं सुवृत्त संसार तरो कुठारं जिज्ञासयाहं प्रकृते पुरुषस्य नमामि सद्धर्मपितां वरिष्ठम। आफ्नो छोरालाई नै अब भगवानै भनेर प्रार्थना गर्नुहुन्छ। तं त्वा गताहं शरणं शरण्यं, हजुर शरण्य हुनुहुन्छ, शरणागतको रक्षा गर्ने पालन गर्नेवाला हुनुहुन्छ, त्यस कारण म तपाईँको शरणमा परेकी छु। तपाईँ कस्तो भने स्ववृत्त संसार तरो कुठारम, आफ्ना सेवकको संसार रूपी वृक्षलाई काट्ने बन्चरो जस्तो हुनुहुन्छ। संसार एउटा रुख, ठुलो रुख हो, अव्यय भनेको छ नि गीताजीमा, अश्वत्थमेलम सुवृढमेनम असङ्ग शस्त्रेण दृढेन छित्त्वा, त्यही हो। त्यस कारण त्यो असङ्ग शस्त्र चाहिँ त्यो अज्ञानलाई मेटाउने हजुर स्ववृत्त संसार तरो कुठारम, यो आफ्नो सेवकको संसारको बन्धनको चाहिँ संसार रूपी जुन रुख छ, ठुलो रुख छ, त्यसको चाहिँ लाई काट्नलाई बन्चारो, ज्ञान बन्चरो हुनुहुन्छ, अर्थात् ज्ञानको बन्चरो हो। संसार रूपी ठुलो रुख, अजर रुख, त्यसलाई काट्नै नसकिने त्यो ठुलो रुख, त्यसलाई काट्नेलाई बडा तगडा जस्तो रुख छ, त्यसै गरी चाहिँ त्यसलाई काट्न सक्ने हजुरको चेतना ज्ञान चाहिँ हजुरले दिन सक्नुहुन्छ, दिनुहुन्छ। त्यस कारण हजुर स्ववृत्त संसार तरो कुठारम जिज्ञासयाहं प्रकृति पुरुषस्य, म चाहिँ प्रकृतिको प्रकृति भनेको के हो, पुरुष भनेको के हो, त्यो चाहिँ जान्नको लागि म हजुरको शरणमा आएको छु। नमामि सद्धर्म विदाम वरिष्ठम, तपाईँ वास्तवमा सबै धर्ममा चाहिँ सबभन्दा वरिष्ठ हुनुहुन्छ, सबभन्दा श्रेष्ठ हुनुहुन्छ, त्यस कारण त म तपाईँको शरणमा परेको छु भनेर यसरी आमाले, नाताले त जन्म दिएको अनुसारले आमा हुनुभयो, तर उहाँले चिनेरै भन्नुभयो भगवानैको शरण पर्नुभयो भनेपछि अब यसरी मान्छेले यसरी चिन्न सक्नु पर्यो। हामी व्यक्तिका भित्र पनि जुन क्षमता आएको छ त्यो क्षमतालाई हामीले आफ्नो क्षमता सम्झ्यौँ भने त्यही संसारमा बन्धन हुन्छ। तर यो ममा आएको क्षमता जुन छ यो ईश्वरको क्षमता हो, निमित्त मलाई बनाएको हो। वास्तवमा क्षमता जति यो ईश्वरकै हो भन्ने भावना आयो भने मान्छेमा जतिसुकै क्षमताको विकास भए पनि उसमा घमण्ड आउँदैन। तर मैले गरेर भएको यो क्षमता भन्ने भने त्यसलाई चाहिँ साह्रै भयङ्कर घमण्ड हुन्छ। त्यस संसारको बन्धनको कारक त्यही नै हुन्छ। त्यो विशिष्ट क्षमता जुन क्षमताले गर्दा ईश्वरलाई प्राप्त गर्न सक्ने थियो, जसले संसारको अन्धकारबाट पार भएर ज्ञानको प्रकाशमा पुगेर चाहिँ मुक्त हुने थियो जीवन चक्रबाट, त्यो चाहिँ उसले चिन्दैन। यही नै हो। त्यस कारणले गर्दाखेरि आफ्नो यो बन्धन चाहिँ यो छुटाइदिनु होला, हजुरसित म प्रकृति र पुरुषको चाहिँ तत्त्व मैले जान्न चाहन्छु। भगवान वाच योग आध्यात्मिक प्रोक्त पुंसं निःश्रेयसमे पुनः मनो मे संप्रसति अत्यन्त प्रति यत्र दुःखस्य च सुखस्य च। योग आध्यात्मिक पुंसां मतो निःश्रेयसाय मे। आध्यात्मिक योग, आत्मयोग नै संसारको उसबाट मुक्ति हुनको लागि निश्रेयस परम कल्याण। कल्याण त हामीले भौतिक सम्पत्तिबाट नै कल्याण ठान्छौँ, त्यो कल्याण भनेको रक्सी खाएर आउने आनन्द जस्तै हो, नसालु पदार्थ खाएर आउने आनन्द जस्तै हो। मान्छेलाई नसालु वस्तु सेवन गर्दा आनन्दको अनुभूति हुन्छ, तर वास्तवमा त्यसबाट आनन्द त हुँदैन, किनकि त्यसले त वास्तवमा क्षीण, शरीरलाई झन् क्षीण गरिरहेको हुन्छ। त्यस कारणले गर्दाखेरि यो ज्ञान चाहिँ हजुरबाट मैले तमेव त्यो अत्यन्त परियत्र दुःखस्य च सुखस्य च, यो ज्ञान प्राप्त गरेपछि दुःख त सधैँ हटिहाल्छ, सुख पनि सबै स्वाहा भएर जान्छ। एउटा कुरा हामीले बुझ्न के जरुरी छ भने दुःख र सुख भने यी दुईटा दिन र रात जस्ता हुन्। त्यस कारण त दुःख हटाउन खोजेपछि सुख आउँछ, सुख फेरि गएपछि दुःख आउँछ। त्यस कारण त सुख दुःख साङ्ख्यको दर्शन वास्तवमा वैज्ञानिक दृष्टि देखिन्छ। जब हामी सुख चाहन्छौँ, हामीलाई कुनै वस्तु चाहिँ खाँदाखेरि साह्रै मिठो लाग्छ, साह्रै मिठो लाग्यो, एक त त्यो खान पाउँदाखेरि साह्रै सुख लाग्यो, आनन्द आयो, तर त्यसले चाहिँ हामीलाई बहुत नराम्रो दुःख दिन्छ। जस्तै मान्छेले चाहिँ सुरु सुरुमा स्म्याक खान सिक्छन्, लागु पदार्थ सिकाउँछन्, गाँजा भाङ खान सिकाउँछन्, खाँदा बडा आनन्द मान्छन्, तर त्यसले उसैले खान्छ। त्यस कारण गर्दाखेरि एकछिनको सुखले झन् दुःख गर्छ। अध्यात्मको ज्ञानबाट चाहिँ के छ, दुःख पनि रहँदैन, सुख पनि रहँदैन। जस्तै हामीले सपना देख्छौँ, सपना देख्दा हामीलाई सुखका सपना पनि देख्न सक्छौँ, दुःखका सपना पनि देख्न सक्छौँ। त्यो सपना हामीले देख्दा सधैँ सुखैका सपना देख्छौँ भन्ने त सम्भावना नै हुँदैन, दुःखका सपना पनि प्रशस्त पर्छन्। तर जब हामी सुसुप्तिमा पुग्छौँ, गाढा निदको अवस्था भनेको सुसुप्ति हो। गाढा निदको अवस्था कहिले हुन्छ, जब सपना पनि हराउँछ, मन पनि सुत्छ, त्यसपछिबाट त्यस बेला सुख पनि हुँदैन, दुःख पनि हुँदैन, शून्य भएर बस्छ, आनन्दको अवस्था हुन्छ। जाग्दाखेरि शरीर फुर्तिलो हुन्छ, त्यो सुसुप्ति हो। त्यो ब्रह्ममा पुगेपछि त्यो चाहिँ पुरुषलाई प्राप्त गरेपछि वास्तवमा मान्छेलाई चाहिँ दुःख सुख के भने शान्त उदासीन हुन्छ, उसलाई सुख दुःख हुँदैन। संसारको सुख खोजेर नै यो दुःख आएको हो। सुख नै नखोजिदिने, जे आउँछ ठिकै छ भनी सहन सक्ने भयो भने सुख पाउँदा मान्छे मात्तिँदैन, सुखमा बाँधिँदैन, दुःख पर्दाखेरि मान्छे आत्तिँदैन, त्यहाँ पनि बाँधिँदैन। यो हो ज्ञानको कुरा। वास्तवमा सुखै सुख पाऊँ, भगवानको दिव्य आनन्द, वैकुण्ठादिको आनन्द भनी जुन भनिन्छ, आनन्द प्राप्त गर्दा त्यहाँसम्म त आनन्द प्राप्त, त्यहीँ पुग्न सके त आनन्द होला शास्त्रले भनेको है। मधुवातारितायते मधुक्षरन्ति सिन्धव, त्यस कारण आनन्द होला, तर त्यहाँबाट फर्किनु पर्यो भने त फेरि त्यही गति हो। त्यस कारण त सुख खोजेर सुख खोज्नु भनेको दुःख खोज्नु नै हो। यो कुरा हामीले अलिक वैज्ञानिकतिर आफ्नै चिन्तन गरौँ। परिवारमा पनि हामीले अब पढे लेख्यो, पढ्न मेहनत गरेर पढ्यो, पढेपछि जागिर चाहियो, जागिर पायो भने जस्तो सबै हुँदै गयो। अनि छोरा भयो, छोराको बिहा गरिदिनु, सबै संसारका सुख खोज्दै भन्दै भन्दै गयो, सबै कुरा पुग्दै गयो। पुग्दै गएपछि चाहिँ तिनै छोराछोरीले जब साह्रै नराम्रोसित हेला गर्छन्, त्यस पछाडि यति दुःख लाग्छ कि मैले यति नगरेको भए त मलाई यस्तो हुन्थेन नि भन्ने चाहिँ त्यसै बेला हुन्छ। आखिर जसलाई उसले सुखको साधन ठानेको थियो, सबैभन्दा दुःखको साधन त्यही नै बन्छ। तर त्यही सन्तानलाई उसले यो ईश्वरको कर्तव्य, ईश्वरले खटाएको मेरो कर्तव्य हो, मैले यिनलाई पालन गर्ने हो भनेर धार्मिक दृष्टिले अध्यात्म भावनाले गर्दा त्यहाँभित्र नि भगवान् छ भने त्यो भगवान्कै सेवा गरेर त्यसले त्यो परिवारको पालन गर्दाखेरि पनि धर्म नछोडिकन न्यायबाट चाहिँ कर्म गरेदेखि के हुन्छ भने उसले दुःख दियो, हेला दिए गऱ्यो भने पनि अब मेरो प्रारब्धमा लिएर आएको थिएँ, मैले गर्ने कर्तव्य गरेँ, अब दुःख भन्ने कुरा यस्तै हो, मेरो पूर्वजन्मको प्रारब्ध थियो होला भने उसले चित्त बुझाउँछ। यहीँ उसलाई त्यही दुःख पनि उसलाई दुःख लाग्दैन। तर जब चाहिँ मैले गरेको थिएँ, आज यसले यसो गर्यो भनेपछि त मुद्दा मामिला हुन्छ, कतिखेर पैसा सम्पत्ति नि भ्याइहाल्ला। त्यस कारण त सुखबाट नै दुःख नै हुन्छ। त्यही भएर एउटा हिन्दी फिल्म गीतमा आउँछ, साह्रै चित्त बुझ्दो, मलाई बेला बेला उदाहरण पनि दिन्छु। दुख के अंदर सुख का सागर, दुख ही सुख का ज्ञान, दर्द सह के जन्म लेता हर कोई इंसान, वो सुखी है जो दुखों का दर्द सह गया, मेरा जीवन कोरा कागज कोरा ही रह गया। फिल्मी गीत हो, तर वास्तवमा दुःखभित्र नै सुखको सागर लुकेको छ। जब दुःखको अनुभूति, दुःख पछि बल्ल उसले सुख पाउँदा त्यो सुखको वास्तविक आनन्द हुन्छ। सधैँ खिरपुडी खाइरहेका, हलुवा मिठो मिठो चिज खाइरहेका मान्छेलाई त्यसको मिठास नै गइसकेका हुन्छ। जब कहिले कहिले अलिकति त्यस्तो वस्तु पाउँदैन, कहिले थरी थरीका पनि अलि अलि सामान्य खायो भने अनि त्यो वस्तु पाउँदा उसलाई बेसरी आनन्द आउँछ।
त्यस कारण जस्तै भोटेले चाहिँ आफ्नो चाहिँ उसलाई चाहिँ हामीले सुनेको प्रत्यक्ष त देखिएन, भोटेलाई चाहिँ छोरालाई भारी बोकाउनु पर्यो उकालोमा हिँड्दाखेरि पनि पहिला बाबा गरङ्ग भयो भनेपछि पर्खित एकैछिन बिसाएर एउटा सट्ट ढुङ्गो हालिदिने अरे। त्यहाँबाट हिँड्यो, हिँडेपछि त्यस पछाडि उसलाई एकछिन भयो, त्यस पछाडि उसले चाहिँ बोक्ने अभ्यास हुन्छ, अलि माथि गएपछि त्यो ढुङ्गो फालिदियो, फालिदिएपछि आहा अहिले त हलुङ्गो हो भनेर बोक्छ अरे। त्यस कारण त भगवान्ले केही दुःख दिनु हो भने त्यो दुःखबाट वास्तवमा आफूलाई चाहिँ त्यही दुःख हो नि वास्तवमा, तर त्यो दुःख घटेको अनुभव हुन्छ। त्यस कारण त यो चेतना, यो संसार भन्ने कुरा यस्तै भने चेतना बुझे प्रभुको लीला म निमित्त मात्रै भन्ने बित्तिकै यो अहङ्कार, यो अभिमान, यो दुःख आउँदैन। यो बुझ्नुपर्ने कुरा छ। इति समातो निर्बद्धतम समातो निर्बद्धमसितम निस्वम पुंसम अपवर्ग साधनम धिया विनन्द्यात्मतम सताम पति बवास ईशस्मित शोभितानन। यसपछि यस्तो भनेर इति समातो विरविष्ठित भगवानले आफ्नी माताको समातो निर्बद्धमितम, आमाको चाहना कस्तो निरवध्य, एकदम प्रशंसनीय चाहना थियो। संसारको सुख भोगको चाहना थिएन। संसारको सुख भोग चाहिँ अवध्य हो, त्यो निन्दित हो, वास्तव त्यसबाट बन्धनै हुन्छ। निर्वध्यमिषितम निश्चय पुंसम अपवर्ग साधनम, त्यो त वास्तवमा मान्छेको मुक्तिको साधन हो। संसारले बन्धनको साधन माग्छन्, भोग माग्नु भनेको बन्धनको साधन हो, आफ्नो घाँटीमा आफै डोरी कस्नु हो। त्यसबाट के को कल्याण होस् र भगवान्बाट त्यस्तो वरदान माग्नु भनेपछि के भन्छ नि, उब्रिकाचोरले वर मागेर चाहिँ आफैलाई आफैमाथि सङ्कट आयो। त्यस कारणले गर्दा त्यो भौतिक वस्तुको सुख मागेर चाहिँ कहिले पनि सुख धिया विनन्दा हो, हजुरले ठिक कुरा गर्नुभयो। सतम गति भवास यी सस्मित शोभितानन, एकदम मुस्कुराएर एकदम उहाँले चाहिँ खुसी भएर उहाँले भन्नुभयो। अनि कपिल भगवान्ले भन्नुहुन्छ, योग आत्यन्तिक पुंस मतो निश्रेयछ मे अत्यन्त यत्र दुःखस्य च सुखस्य च। म तपाईँलाई अध्यात्म योगको बारेमा भन्छु जसबाट दुःख पनि सिद्धिन्छ। अहिले पनि पहिले भनिसकेँ, दुःख र सुख सँगसँगै जाने हुन्। त्यस कारणले दुःख हट्दाखेरि सुख पनि, त्यो सुखको चाहना नै छोडियो भने दुःख पनि आफै हटेर जान्छ। तपाईँ त्यो प्रभु यो वचन पुराना गे, मैले तपाईँलाई त्यो कुरा भन्छु जो कुरा मैले भनेको थिएँ पहिले। इमं विवश्यते योगम प्रोक्तवान् अहमप्ययं विवस्वान् मनवे प्राह मनुरिक्षा कवे प्रभृति गीताजीमा आउँछ नि। यो मैले चाहिँ विवस्वान सूर्यलाई भनेको थिएँ, उनले मनुलाई भन्नुभयो, मनुले इक्ष्वाकुलाई भन्नुभयो। यसरी यो आयो ज्ञानको कुरा आइरहेको छ। त्यो के हो भने कालक्रमले गर्दा, समयले गर्दाखेरि घट्दै गयो। तमेव ते प्रोक्ष्यामि यं वच पुराणगे ऋषिणां श्रोतुकामान योगम सर्वाङ्ग नैपुणम। सबै ऋषिहरूले सुन्न चाहने कुरा हो यो। यो सर्वाङ्ग नैपुण सम्पूर्ण अङ्गसहित यो योगको कुरा म बताउँछु। वास्तवमा यो कुरा तमेव ते प्रोक्ष्यामि, यो चाहिँ जसबाट यो चाहिँ मैले पहिले काले नष्ट, त्यस कारण त्यो समयको चाहिँ अन्तरालले गर्दा हामीले देख्छौँ नि कहिले कुन विचार एकदम माथि जान्छ, कहिले कुन विचार एकदम त्यो अर्को त्यो एकदम एउटा विचार माथि जाँदाखेरि एकदम त्यसको लहर चल्दाखेरि अर्को विचार एकदम तल पुग्छ, फेरि मध्यम स्थिरमा आउँछ। त्यसपछि यो संसारको चक्र गतिशील भए चाहिँ विचारको पनि अध्यात्म, भौतिकवाद, अध्यात्मवाद, यो चाहिँ द्वन्द्ववाद, शान्ति इत्यादि पनि कालको चक्र अनुसार तलमाथि भइरहन्छन्। जस्तै जाडो, गर्मी, बर्खा इत्यादि समय मौसमको परिवर्तन अनुसार भइरहन्छन्, यिनी पनि कालको चक्र अनुसार भइरहन्छन्। अब यहाँ एउटा सूत्र छ, चेत खलस्य बन्धाय चेत खलस्य बन्धाय मुक्त चेत बन्धाय मुक्तये चात्मनो मतम गुणस्य सङ्गम बन्धाय रतम बापुंसी मुक्तये। ल यही नै हो। अहिले मैले भनेको थिएँ दुई पदे भन्दै म त बस म र मेरो चेतो खलस्य बन्धाय मुक्तै चात्मनो मतम। संसारको चाहिँ मतलब संसारतिर चित्त बाँधियो भने, लाग्यो भने बन्धन हुन्छ, संसारबाट बाँधिएन भने त्यो मुक्त हुन्छ। यो पाठ गरेर गीताजीलाई चाहिँ मर्ने बेलाकालाई मात्रै सुनाइदिएर हुन्छ भन्ने कुरा एउटा मनको शान्ति त हो, तर वास्तवमा सुनेर बुझेर प्रयोग गर्यो भने, मनन गर्यो भने यसबाट साँच्चैको आनन्द मिल्छ। आज भौतिक सम्पत्ति पाएर पनि पश्चिमी देशमा कति आतङ्क छ, कति असुरक्षा, कति डिप्रेसन छ भन्ने कुरा हामी सुन्दै डराउँछौँ। हाम्रै पनि ठुला ठुला सहरहरूमा त्यस्तै घटना हुन थाले। किन भए? यो संसारलाई सर्वस्व ठानेको हुनाले यो वातावरण सन्तुलन बिग्रेर अब धरती नै बस्न नहुने कि भन्ने जस्तो अवस्था आइसकेको छ। यसबारे मैले पहिलेको भिडियोमा पनि केही चर्चा गरिसकेको छु। त्यस कारण बन्धन र मोक्ष भन्ने कुरा आफ्नो हातमा छ। अहम ममा भिमानोथे कामको लोभ मदै मलो मलै मलाई भितमेता मनो शुद्ध मदुख मसुखम समम। काम क्रोध, काम जब यदा मन कामना मनमा जब कामना कुनै हुँदैन, त्यस पछाडि के भन्छ त्यसलाई कामना नभएपछि त्यो क्रोध पनि आउँदैन। जड के छ त? कामना।
काम र कामना, काम भनेको विपरीत लिङ्गी प्रतिको आकर्षण, त्यसको लागि शास्त्र गृहस्थाश्रममा बस्नु, पत्नीदेखि बाहेकमा चाहिँ त्यो भावना नहोस् भनेर त्यसलाई नियन्त्रण गर्नलाई त्यो एउटा व्यवस्था गरिएको छ काम। र अनि कामना भनेको त इच्छा, यो पायो हुन्थ्यो, यो पायो हुन्थ्यो, यी चिज नगरेर ईश्वरको इच्छा मेरो प्रारब्ध छ भने गर्दै जाने कर्तव्य। अब हामीले किसानले खेती गर्छ तर त्यसको खेतीको फल उसले पाउँछ भने त उसलाई ढुक्क त हुँदैन नि। ईश्वरको इच्छा, मौसम कस्तो हुन्छ, त्यसले आफूले कर्तव्य गर्ने हो, भएदेखि भयो, नभयो भने मैले गर्ने गरेँ, ईश्वरले दिने भए दिन्छ, मेरो प्रारब्ध रहेछ भने दिन्छ। यसरी सन्तोष गर्न सक्यो भने त बन्धन हुँदै हुँदैन। गुणसक्तम बन्धाय रतम्बा पुंसी मुक्तये, सत्वगुण रजोगुण तमोगुणमा आसक्त भयो भने त्यो बन्धन हुन्छ। त्यसबाट टाढा रह्यो भने, तिनै गुणबाट टाढा रह्यो भने त्यो मुक्तिको कारण हुन्छ। अब यहीँनिर फरक छ है, गीताजीको उसमा नि आएको छ यो कुरा। गुणेषु सक्तम बन्धाय, तिनै गुणमध्ये कुनै पनि गुण आसक्त भयो भने त्यो पनि बन्धनको कारण हुन्छ। हुन त सत्वगुण हामीलाई एकदम आवश्यक कुरा हो, तर सत्वगुणमा पनि हामी बन्धन बाँधियौँ भने हामी चाहिँ फेरि त्यो पनि बन्धनको कारण हुन्छ। यही कुरा बुझ्न पर्छ। चाहे जहाँसुकै सत्वगुणको बारम्बार प्रशंसा गरिएको छ, तर त्यसैमा पनि हामी आसक्त भयौँ भने फेरि के हुन्छ, हामी बाँधिन्छौँ। सत्वगुणमा बाँधिनु भनेको के हो भने साधु सङ्गत सज्जनको चाहिँ भेट हुँदाखेरि एकदम राम्रो मान्ने, त्यो नपाउँदाखेरि बौला जस्तो गरेर झगडा गर्न थाल्ने। त्यो भयो भने के काम ला? अनि ती सज्जनहरू पनि फलानै गुरुदेखि बाहेक उनको प्रवचनदेखि भयो अर्काको सुन्नै मन नपराउने, त्यो के भयो, त्यो बन्धन भयो। त्यसले गर्दा विपरीत लिङ्गको रहेछ भने त्यहीँ आकर्षण भएर त्यहीँ बिग्रिने, चरित्र बिग्रिने बेर लाग्दैन। अनि आफ्नै विचारको रहेछ भने पनि त्यो एउटामा केन्द्रित भएपछि उसले अर्को गुरुको निन्दा गर्न थाल्छ। त्यस कारण त्यो बन्धन त भइहाल्यो, एउटा गुटमा सामेल भयो, पार्टीको राजनीति पार्टीको चाहिँ लडाइँ सुरु भइहाल्छ। त्यसबाट संसारको बन्धनमा जाकिहाल्यो। सत्व गुणबाट पनि बन्धन हुन्छ भन्ने कुरा यसरी सिद्ध हुन्छ। मान्छेले बुझ्नै पर्ने कुरा हो यो। जस्तै कुनै मान्छेलाई दण्ड भयो, कोही राजाले गल्ती ठुलो मान्छेले गल्ती गर्यो भने होइन तपाईँलाई म सुनको घर बनाइदिएको छु, त्यस्तै घर तपाईँ बस्नुहोस् भनेर सुनका चाहिँ पाला लगाइदिन्छु तपाईँलाई भनेर ल र हतकडी लगाइ, सुनकै हतकडी लगाइदिएर सुनकै घरमा ल राखिदियो, खाना पनि उसले भने जस्तो दियो भने त्यो ठुलै बडा मान्छे पनि अब त्यो कहिले पनि खुसी हुँदैन। म बन्धनमा छु भन्ने उसलाई परेपछि त्यो सुनकोले बाँधोस् कि फलामकोले बाँधोस् उसलाई दर्द एकै एकै हुन्छ। त्यसले गर्दा सत्व गुणमा पनि हामी आसक्त भयौँ भने हामी बन्धनमै पर्छौँ। धेरै ठाउँमा सत्वगुणको प्रशंसा गरिएको छ। रज र तमभन्दा तम त खतरनाक नै भइहाल्यो, बर्बादै पारिहाल्छ। रजगुणले पनि चाहिँ मान्छे ईर्ष्या डाहको मात्रा हुन्छ, त्योबाट टाढा रहने सत्वगुण नै हो। सत्वगुणमा पनि आसक्त हुन हुँदैन। त्यो कर्तव्यबाट सुस्त सुस्त भगवानमा केन्द्रित भएर सबै जगत माया हो, वास्तवमा यो केही पनि होइन, पर मेरो कर्तव्य मैले गर्ने हो, ओ ईश्वरको रूप हो भनेर यो भावना आयो भने त्यो मान्छे मुक्त हुन्छ। भित्र जब म र मेरो भन्ने भावना आउँदैन, त्यसबाट टाढा रहन्छ, त्यस पछाडि चित्त एकदम शान्त हुन्छ। म र मेरो भन्ने भावनाले नै मान्छेलाई दुःख भएको, किनकि मेरो छोरा, मेरो घर, मेरो परिवार, म फलानु अनि यो भावना रहेसम्म शान्ति कहिले पनि हुन्न। किनकि प्राप्त त्यो भावना पुरा हुँदै चाहना पुरा भयो भने घमण्ड बढ्छ, चाहना पुरा भयो भने लोभ बढ्छ, चाहना पुरा भयो भने त्यो कसको कारण एउटा बाधक तत्त्व त्यहाँ आइपुग्छ, त्यसमाथि रिस उठ्छ, फेरि संसारको प्रपञ्चमा परिहाल्यो। त्यस कारण त जब यो चाहिँ चाहनाबाट मान्छे मुक्त भयो भने अदुःखम, त्यसलाई कुनै दुःख पनि हुँदैन, सुख पनि हुन्न, सुसुप्तिको अवस्था चाहिँ आनन्दमा पुग्छ। वास्तवमा यो चाहिँ सिद्धान्त भागवतमा जुन भनेको छ नि साङ्ख्य दर्शन सही कुरा हो। भगवान्को भक्तिमा आनन्द आउनु, आरतीमा जुवा खेल्दा आनन्द आउनुभन्दा भगवान्को भक्तिमा आनन्द आएको धेरै राम्रो हो, यसमा त कुनै शङ्का छैन। त्यहाँबाट मान्छेको ज्ञानका कुरा सिकेर सत्वगुण र निर्गुणतिर पुगोस् भन्ने लक्ष्य हो, राम्रो कुरा हो। तर त्यहीँभित्र पनि आसक्ति भइदियो भने त्यो नभएदेखि छटपटाउने, त्यो नभएदेखि चाहिँ त्यही गुरु चाहिने भयो, त्यसै केन्द्रित भयो भने त्यही बन्धन हुन्छ। सुनको चाहिँ पिँजरामा थुनिएको सुगा जस्तै हुन्छ। सुगालाई सुनको पिँजरा थुन कि फलामको सुगा पिँजरा थुन त कष्ट त बराबरै हुन्छ। त्यस कारण यो बन्धनको कारण। तदा पुरुषमात्मनो केवलम प्रकृति परम निरन्तरम सोचित रणिमाणम अखण्डितम। त्यसपछिबाट जब सुख दुःखबाट मान्छे टाढा रहन्छ, त्यसबेला उसले प्रकृतिबाट टाढा रहेको एकदम जसमा सुख पनि छैन, दुःख छैन, दुःख पनि छैन, केवल त्यो केवल एउटा परमात्मा, एउटा चितगन्ध, एउटा तत्त्वलाई उसले देख्छ। त्यसपछाडि उसलाई सुख दुःख उस कुनै पनि हुँदैन, आनन्द हुन्छ, सुसुप्तिको जस्तो आनन्द हुन्छ। निरन्तरम सोचेति रणिमान अखण्डित, निरन्तरम उसको चाहिँ स्वयं ज्योति, स्वयं प्रकाश छ उसमा, अखण्ड छ, ऊ कहिले पनि खण्डित हुँदैन, उसको जन्म पुनर्जन्म हुँदैन। अणिमानम, त्यो अणिमा एकदम सूक्ष्म रूप छ। जब प्रलयकालमा त अणोरणीयान महत्व महियान भनेकै छ नि। अब हाम्रो जीवहरूको शरीरमा रहेको जीवकै परिमाण बताएको छ। बालाग्र शतभागस्य शतता कल्पितस्य च तदानन्त्या कल्पते। यो कपालको टुप्पाको चाहिँ कपालको टुप्पालाई चिर्ने, त्यस पछाडि 100 भाग लगाउने, त्यसलाई फेरि 100 भाग लगाउने, अर्थात् 10,000 भाग लगाउने। कपालको टुप्पाको 10,000 भागको एक भाग चाहिँ त्यो जीवात्माको, त्यो आत्माको परिमाण हो। त्यति सूक्ष्म हुन्छ, जसलाई हामीले चाहिँ सूक्ष्मदर्शक यन्त्र, अत्यन्त शक्तिशाली सूक्ष्म दर्शक यन्त्र चाहिएन, नत्र देखिने कुरै छैन। तर आत्मालाई त फेरि सूक्ष्मदर्शक यन्त्रले देखिने कुरा पनि भएन, त्यो त अभौतिक पदार्थ भएको हुनाले त्यो देखिँदै देखिने, भौतिक पदार्थ देखिने कुरै भएन। ज्ञान वैराग्ययुक्तेन भक्तियुक्तेन चात्मना, त्यसलाई कसरी देख्न सकिन्छ? ज्ञान र विज्ञानले युक्त भएको जसको चित्त शुद्ध हुन्छ त्यसले मात्रै त्यसलाई देख्छ, अर्थात् अनुभूति गर्छ। तपाईँले हामीले सुख दुःखको अनुभूति गर्ने, देख्ने त होइन। उसले सुख पाएछ, आनन्दसित बसेको छ, जीवनस्थल देख्ने हो, तर सुख दुःखको अनुभूति त जसलाई भइरहेछ उसले अनुभव गर्ने हो नि। त्यस्तै परमात्माको अनुभूति पनि हामीले अनुभवबाट चाहिँ देख्ने हो। खान पाए लाउन पाए सबै थोक के गर्छ, पिँजरा बसेको सुगालाई कति राम्रो छ भनेर भने, सुख छ भने, खान पाएछ भने ऊ कहिले पनि सुख अनुभव गर्दैन, किनकि म बन्धनमा छु भन्ने हुन्छ। त्यस कारण तर जब यो बन्धनमा छैन, यो बादल त माया हो, यो त बन्धनभन्दा म माथि छु भनेर आफूलाई चाहिँ अलग्गै सम्झ्यो, ईश्वरकै अंश सम्झ्यो भने यो चाहिँ एकदम समान अवस्थामा पुग्छ। परिपक्ष उदासीनम प्रकृति च हतोजसाम, त्यसपछि आफूलाई उदासीन देख्छ। उदासीतारम निगृहीत मानसै र गृहीत मध्यात्म दृशा कथञ्चन बहिर्विकारम प्रकृति परम परम पदम बहिर्विकारम प्रकृति यो शिशुपालवधको कथा, बहिर्विकारम पुरुषम प्रकृति परम, एउटा भाव आएन। त्यस कारण त यस्तो चाहिँ प्रकृतिदेखि पर रहेको त्यो परमात्मा परम तत्त्व त्योलाई चाहिँ उसले देख्न सक्छ। अनि प्रकृतिलाई के देख्छ? प्रकृति पनि देख्छ, किनकि प्रकृति पनि नित्य छन्। त्यो हतौ जसाम उसको कुनै पनि शक्ति रहँदैन। जादुगरको सामनेमा अर्को जादुगर छ भने त्यसको जादु नै चल्दैन। त्यस्तै जस्तो उसले देखिसके, चिनिसकेपछि यो त जादु हो, यो भुलाउन आएको भनी जानेपछि कहिले पनि भुल्दैन, चल्दैन। जस्तै हामीले सुन्छौँ रेलमा चाहिँ हिँड्दाखेरि छोटोहरू आएर माया गरेर कति फसाउन खोजेर बदमासी गर्न खोजेका त्यस्ता चाहिँ घटना हामीले सुनिरहेका छौँ, भोगेका पनि छौँ। त्यस कारण त उसले फकाउन लागि, यसले मलाई फकाउन खोजेको, फसाउन खोजेको, लैजान अपहरण गर्न खोजेको भन्ने थाहा भए अलिकति पनि शङ्का लाग्ने बित्तिकै मान्छे हर तरिकाले जोगिन, उसले जे दिए पनि उसले खाँदै खाँदैन, जसरी पनि जोगिन खोज्छ। त्यस कारण त्यसै गर्दा यो प्रकृति चाहिँ यस्तै हो, यो बन्धन पार्ने चिज हो भन्ने कुरा बुझ्यो नि। यो बिख हो, बिख मिलाएका लड्डु मिलाएको देखेको छ, बिख मिलाएको देखेको छ, ल्याएर कसैले फकाएर जति फकाएर खान्थ्यो नि कसैले खुसीसित कदापि खानु किलाइदिएको कुरा अर्कै कुरा, प्रकृतिलाई त्यसरी किलाउने कुरो छैन। आफैले तानेर नै हामीले भोगेर हामी बन्धन पर्यो, प्रकृतिले हामीलाई जबरजस्ती मुखा कोचिदिने होइन। त्यसमा त्यस्तो प्रकृतिलाई उसले चाहिँ प्रकृतिको शक्तिहीन प्रकृति देख्छ। अब प्रकृति शक्ति वास्तवमा प्रकृतिले केही गरेको होइन। हामीले सपना, हामीले जादुगरले चाहिँ गरेको देखिन्छ, मान्छे काटेको उडाएको के के तमासा देखिन्छ, त्यो सबै जादु हो भने देख्छौँ। त्यो मान्छे मरेको देखेर पनि हामी रुँदैनौँ, त्यो बाँचेको देख्दैन हामी रुँदैन, रमाइलो मान्छे ए कस्तो तमासा, कति कलाकार चमत्कारी कलाकार रहेछ भन्छौँ, हाँस्दै आउँछौँ। त्यस्तै जस्तो भगवान्को ज्ञानी चाहिँ जुन आत्मालाई जसले चिनेको छ, मायालाई जसले चिनेको छ, त्यसलाई कुनै फरक पर्दैन, एकछिनको रमाइलो मात्रै भयो, त्यसमा बाँधिँदैन। यसै गरी संसारको बन्धनबाट टाढा भइन्छ। नयुच्यमानाय भक्त भवत खिलात्मनि सदृश शिव पन्था योगिनाम ब्रह्मसिद्धये। यो ब्रह्म प्राप्तिको लागि यो जस्तो कल्याणको मार्ग अर्को कुनै पनि छैन। वास्तवमा हुन त कहीँ ज्ञानका कुरा चाहिँ भन्यो, कहीँ भक्तिका कुरा बतायो, कहीँ कर्मका सिद्धान्त गर्यो, विभिन्न शास्त्रहरूका धेरै धेरै वादहरू छन्, विचारहरू छन्, तर वास्तवमा साँचो कुरा प्रारम्भिक चरण भक्ति हो, प्राथमिक चरणको भक्ति हो, पहिलो चरणको हो। भगवानको सेवा पूजा सत्सङ्ग यो प्रारम्भिक चरणको भक्ति हो। त्यसपछिबाट चाहिने त ज्ञान नै हो। ज्ञान भएपछि संसारप्रति वैराग्य हुन्छ, संसारप्रति वैराग्य भएपछि परमात्माप्रति राग हुन्छ, अनुराग हुन्छ। यो त स्वयं सिद्ध हो। त्यस कारणले गर्दाखेरि हामी चाहिँ संसारका यिनी कुराहरू बुझ्नुपर्छ र अनुभव गर्न सक्ने हुनुपर्छ। अनुभव नै यसको ज्ञान हो। यो सिद्धान्त ज्ञानबाट पौडी खेल्ने सिद्धान्त चिनेर गाडी चलाउने सिद्धान्त बोकेर कसैले पनि गाडी चलाउन सक्दैन। यो त लागू गरेर प्रयोग गरेर मात्रै जान्ने कुरा हुन्। त्यस कारण सुनेर मात्रै हामी कथा सुन्दै मैले यति भागवत सुने यति गरेँ भन्ने, तर त्यो चाहिँ भएको हुँदैन। त्यस कारण हामीले बुझ्नुपर्ने कुरा यिनै छन्।
प्रसङ्ग मजरम पासम आत्मन कवयो विदु सैव साधु कृतो निष्मोक्षद्वारम पावृतम। प्रसङ्गम अजर पासम आत्मन कवय विदु, यो म र म मेरो भन्ने नै अजर पास हो, एकदम काट्नै नसकिने पास हो है। यो पास हामीले साधु मुक्त साधु, फेरि अहिले भने जस्तो सात्विक गुण सत्व गुण भएर धन कमाउने चाहिँ गर्ने त्यस्ता साधुतिर लागेर फेरि त्यहाँ आसक्ति भयो, त्यो साधुतिर लाग्ने, साधुको शिक्षातिर लाग्ने, साधु कृत मोक्षद्वारमा पवित्र, त्यसैबाट मान्छेको मोक्षको ढोका खुल्छ। यहाँ पनि यहीँनिर पनि यो शब्द सुन्दाखेरि फेरि माथि अहिले मैले भनेको कुरा विरुद्ध जस्तो त्यो साधुको सङ्गत गरेपछि त्यो बन्धन सबै खुल्छ। साधुको सङ्गत गरेर उसको आचरण सिकेर हामीले चाहिँ साँच्चैको चाहिँ संसारबाट विरक्त हुन साँच्चै सिक्यौँ भने साधुको सङ्गतको फल भयो। उसका प्रवचन सुनेर रमाइलो मानेर त्यसकोदेखि बाहेक अर्काको सुन्नै नसक्ने भयो भने त्यो संसारको बन्धनमा फेरि सत्वगुणको बन्धन नै भयो। त्यसलाई चाहिँ यहाँ बुझ्नै पर्ने हुन्छ। हामीले चाहिँ बन्धनबाट चाहिँ मोक्ष गर्ने, मुक्त गर्ने साधन त्यही नै हुन्छ। सत्सङ्गबाट हामीले चाहिँ सत्सङ्गको शिक्षा लियौँ भने, सत्सङ्गका व्यक्तिलाई मन पराएर उसैको तारिफ गर्दै उसैको पछि लाग्यो भने फेरि त्यही नै बन्धन हुन्छ। फेरि यो पनि बुझ्नै पर्छ। तर हामीले त्यो शिक्षालाई हामीले जीवनमा लियौँ भने, हुन त आएर कथा भन्ने वाचकहरूले पनि प्राय आदर्शकै कुरा गर्छन्, किनकि आदर्श कुरा गर्न त सजिलो छ, तर उसको मान्छेले के गर्छ भने उसको हाम्रो चित्त पनि त्यस्तै हुन्छ। स्वाभाविक रूपमा ऊ चरित्र कस्तो छ भन्ने कुरा ख्याल गर्छ। चरित्र यो लोभी चाहिँ बदमास भन्नलाई मात्रै भनेपछि उसले कसैको कुरा सुन्दा नि सुन्दैन। एउटा कथा आउँछ, महात्मा गान्धीलाई विवेकानन्दजीको पनि कुरा जोड्छन्। एउटा बच्चाले गुण खान्थ्यो अरे, त्यस पछाडि लुकी लुकी गुण खाने, अनि आमा बाबुले सम्झाए मरिगए भएन, त्यहाँबाट आमाले लिएर गइन्, गुरुजी यसलाई चाहिँ छोडाइदिए, यसलाई गुण छोडाइदिनु पऱ्यो भन्दा उहाँले 15 दिनपछि ल्याउनुहोस् भन्नुभयो अरे कि। 15 दिनपछि ल्याउनुहोस् भनेपछि किन होला भने 15 दिनसम्म चाहिँ गयो, उसले गुण खान छोडेन। पछि 15 दिनपछि फेरि लिएर जाँदाखेरि अनि आएर उसले बाबु गुण खाएर यस्तो हुन्छ, सबै खराबीको कुरा बताउनु भयो। यो कथा सुनिन्छ कि। अनि आमाले भन्नु बच्चाको आमाले, गुरुजी यही कुरा 15 दिन पहिले भयो भने त 15 दिनसम्म त यसले खान्थेन नि भन्दा, हेर्नुहोस् त औसत त मैले पनि त्यो गुण खान्थेँ, मलाई त्यो शिक्षा दिने नैतिक अधिकार नै थिएन। नैतिक अधिकार नभएको अनैतिक व्यक्तिले दिएको शिक्षा कदापि लाग्दैन। विद्वान त रावण पनि धुरन्धर थियो नि, शिक्षा दिन नसक्ने थियो र रावणसित शिक्षा लिन लक्ष्मणजीलाई भगवान्ले पठाउनु भएको छ नि। त्यस कारणले गर्दाखेरि शिक्षा भन्नु दिनु, त्यो शिक्षा दिने पात्र पनि साँच्चै नै आचारशील हुन्छ। आचारहीनम नपुनन्ति वेदाः, आचारहीन भएपछि हुँदैन। त्यस कारण त प्रसङ्गम अजरम पासम आत्मन कवय विदु, सज्जनको सङ्गत गरेर सज्जनको सङ्गतको सही शिक्षालाई आत्मसात गर्यो भने संसारको बन्धन काट्छ। त्यही सङ्गत त सङ्गत नै हो। संसारतिर संसार र संसारीतिरको सङ्गत भेटघाट सम्पर्क बढ्यो भने मान्छे बन्धन जति जति सङ्गत बढ्दै गयो उति बन्धन बढ्दै गयो। जति जति साधु सङ्गतको सङ्ग शिक्षा सङ्गतबाट शिक्षा ज्ञान प्राप्त भयो भने त्यति नै मोक्षको ढोका खुल्दै गयो। हामीले चाबी खोल्दै जाँदाखेरि सुस्त हाम्रो त झ्याट्ट काटी गर्छौँ, तर सुस्त त्यो घुमेको हुन्छ नि, त्यसै गरी हाम्रो क्रमशः त्यो ज्ञान प्राप्त हुन्छ। तितिक्षव कारुणिक श्रुत सर्वदेहिनां अजात शत्रु शान्त साधव साधुभूषण। तितिक्षव कारुणिका, कस्ताको सङ्गत गर्नुपर्छ होला, सङ्गत गर्ने पनि पात्र यहाँ बताइन्छ। तितिक्षव एकदमै सहनशील। एउटा बिच्छी चाहिँ पानीमा डुब्न लागेको देख्नु, नजिकै देख्नु साधुले त्यो बिच्छीलाई निकाल्न थाल्नुभयो। त्यो बिच्छीले मान्छेलाई टोकिहाल्छ, स्वाभाविकै हो। अनि निकालेर फेरि टोक्यो, हातबाट खस्यो, फेरि निकाल्नु खोज्नु उहाँले 50औँचोटि चाहिँ त्यस्तो 10-20 चोटि नै त्यसो गर्नुभयो। त्यसपछि एउटा अन्तिममा निकाली छोड्नुभयो। त्यहाँबाट साधु अर्काले मान्छेले छिमेकीले भनेछन्, त्यहाँ नजिकै बसेकाले, होइन साधु तपाईँलाई थाहा छ यसले टोक्छ भने तपाईँले किन यति कोसिस गर्नुभयो नि भन्दा उहाँले भन्नुभयो, यसको टोक्नै धर्म हो, त्यसले आफ्नो धर्म छोडेन, मेरो क्षमा गर्ने धर्म हो, ज्ञान हो, विवेक हो, हामी मानव हौँ, त्यस कारण मेरो सहने धर्म छोड्यो भने त मैले त्यसलाई के शिक्षा दिने, त्यस कारणले गर्दाखेरि सबै लोकले मसित के सिक्ने, यो हो तितिक्षा भनेको। तितिक्षा दुःख सम्मर्श जिहोपस्थ जयो धृति, या चाहिँ एकादश स्कन्धमा चाहिँ सबै सूक्ष्म रूपमा बताइएछ। तितिक्षा दुःख सहन सक्नु तितिक्षा हो। तितिक्षा वा कारुणिका, एकदम दुखी मान्छेलाई देख्ने असाध्यै भित्री मन धर्किने त्यस्ता सज्जनको सङ्गत गर्नु भनिएको छ नि। खालि तिलक लगाउने, माला लगाउने, झिलिमिली गर्ने, पैसा झार्ने, बाजागाजा रमाइलो गर्नेलाई हामीले साधु सम्झन्छौँ, त्यतिबाट मात्रै साधु हुँदैन। यो परिभाषा पनि लागू गर्नुपर्छ। यो परिभाषा त भेटाउनु त बहुत दुर्लभै छ। पहिला तिनीको पनि सङ्गत गर्न पर्यो, तिनीहरूको कथा सुनेर शिक्षा उनले पनि दिँदा शिक्षा त राम्रै दिएका हुन्छन्, किनभने नराम्रो त सोझै माइकबाट भन्न त भएन। त्यस कारण त शिक्षा लिने हो। तितिक्षव कारुणिका, एकदम दयालु, कसैको मन धर्किने, दुखी देख्ने बित्तिकै आँखाबाट आँसु आउने, भित्री मन धर्किने, सर्वभूत सुहृद सर्वदेहिन, सबै प्राणीका मित्र, सबै प्राणीप्रति असल हृदय राख्ने भएका, भित्री भावनादेखि नै मनदेखि नै दयाको भावना भएका, अजात शत्रव, कसैलाई शत्रु नठान्ने, कसैले शत्रु ठान्छ भने पनि आफूले उसलाई शत्रु नठान्ने। युधिष्ठिरले चाहिँ, युधिष्ठिर त्यहाँ महाभारतको कथा आउँछ, यो हस्तिनापुर राज्यमा कतिजना सज्जन होलान्, कतिजना दुर्जन होलान् भन्ने चर्चा चल्दाखेरि भगवान्ले भन्नुभएछ शत्रु खोज्न पर्यो, पत्ता लगाउनु पर्यो। सज्जन खोज्ने जिम्मा दुर्योधनलाई, दुर्जन दुष्ट खोज्ने जिम्मा युधिष्ठिरलाई। अनि युधिष्ठिरले खोज्दै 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 जाँदाखेरि त अनि उहाँले त कसैलाई पनि भेटाउनु भएन, दुष्ट त कसैलाई पनि भेटाउनु भएन, दुर्योधनलाई पनि खराब देख्नु भएन। जे होस् मनका कुरा लुकाउँदैन त्यसले, मनको कुरा नलुकाएपछि त्यसबाट जोगिन सकिन्छ। त्यस कारण त्यो साँचो हो, त्यसलाई मैले नराम्रो भन्न सक्दिनँ। आज त साधु बनेर लुट्ने कालानेमी भएर नै खतरा भएको छ समाजमा। कालानेमी साँच्चै नै यो हो, देखिएर चिनेर आएको बाघसित जोगिन अनेक उपाय गर्न सकिन्छ, तर लुकेर आएकासित छद्मवेशीहरूबाट साह्रै खतरा हुन्छ। त्यही हो, सुहृद सर्वदेहिनाम अजात शत्रव, कुनै पनि कसैलाई पनि शत्रु नसम्झने, शान्त, एकदम शान्त, कसैको सानो तिनी घटनाबाट उद्वेग आवेग नहुने, साधव साधुभूषण, तिनीहरू साधु नै साधुहरूका गहना हुन्। त्यस्ता साधुहरूको शिक्षा सङ्गत गर्दा सबभन्दा चाँडै हामीलाई सिद्धि मिल्छ। यस्तै साधु त ट्याक्कै पाउन त यो त करोडौँमा एउटा पाउनु पनि बहुतै गाह्रो हुन्छ। शिक्षा त्यस कारण अरूको पनि लिन पर्यो, उनले दिएका शिक्षाहरूबाट आफू चाहिँ उनको त्यो गुरुको भन्दा गुरुलाई व्यक्तिलाई भन्दैन, गुरुको शिक्षालाई प्राथमिकता दिएर हामी आचरण गर्न सिक्यौँ भने गुरु गुण चेला सक्कर पनि हुन सक्छ। गुरुले भनेको शिक्षा वास्तवमा हामीले कथा सुन्छौँ नि, भक्तलाई बाउले चाहिँ सेवा गर भनेर आफ्नो छोरालाई अराए, भगवान्लाई भोग लगाउनु, भोग लगाएपछि चाहिँ भगवान्ले प्रसाद लिएपछि अनि आफूले प्रसाद लिने भन्नुभयो, आफू पूजा नियमित हामी जस्तै पूजाहरू चाहिँ गर्नुभयो। अनि पछि छोरालाई त थाहा थिएन भगवान्ले लिनुहुन्छ भनेर पर्खेर 3 दिनसम्म भोकै बस्यो, अनि भगवान् नै आएर प्रसाद खानुभयो भने कथा सुनिन्छ नि। त्यस कारणले गर्दाखेरि त्यो प्रेम भक्ति चाहियो, विश्वास, दृढ विश्वास हुनु पर्यो। साधव साधुभूषणा मयि अनन्य भावेन भक्ति कुर्वन्ति ये दृढाम, जसले म माथि नै अनन्य भावले भक्ति गर्छन्। यहाँनिर अनन्य भावको पनि तिनवटा अवस्था छ, बडा विचित्र छ। अनन्य भाव तृतीय श्रेणीको भक्तले अनन्य भाव भनेको आफ्नो भगवानदेखि बाहेक, आफ्नो सेवा गर्नेको भगवानदेखि बाहेक अरूलाई केही पनि नगर्ने पनि अनन्य भाव हो। घण्टाकर्णको कथा छ नि, अर्का देवताको नाम सुनिन्छ भनेर शिवजीको नामदेखि अर्काको सुनिन्छ भनेर घन्टी बजाएर हिँड्छ, त्यो पनि एउटा अनन्य भाव हो। त्यो अनन्य भावले त्यो प्रारम्भिक चरणको भक्ति हो, तर त्यो प्रारम्भिक चरणबाट माथि जाने हो अनन्य भाव भनेपछि। अनि दोस्रो चरणको अनन्य भाव कहाँ पुगिन्छ भने यो बुझ्नै पर्ने कुरा छ। दोस्रो चरणमा अनन्य भाव, अब दोस्रो श्रेणीको भक्त हुनु, त्यो त तृतीय श्रेणीको भक्त हो, मूर्ति पूजक मात्रै हो तृतीय श्रेणीको भक्त। दोस्रो श्रेणीको भक्त के हो भने मेरै भगवान सबै मेरै भगवानभित्र सम्पूर्ण परमात्मा छन्, सम्पूर्ण जगत छ, त्यस कारणले गर्दाखेरि मेरै भगवान ठुलो हो, उसैका हात गोडा अङ्ग विभिन्न अङ्ग अरू भगवान हुन्, अरू देवता हुन् भन्ने भावना भयो भने त्यो दोस्रो श्रेणीको अनन्यता हो। त्यसले अर्को देवतालाई अपमान गर्न सक्दैन, भगवानकै हात पाउ विभिन्न अङ्ग हुन् भनेर बुझ्छ। आफ्नो परमात्मालाई शिर मान्यो भने अरूलाई विभिन्न उही शरीरका अङ्ग मान्छ, त्यो धेरै उदार हुन्छ। अनि उत्तम श्रेणीको भक्त त भन्छ मय्यनन्येन भावेन, मदेखि बाहेक अर्को जगतमा कोही पनि छैन भनेर यो पनि रामको त्यो पनि रामको, सारा संसार रामको, म पनि रामको भनेर चराचर जगतमा त्यही भगवान विश्वम्भर भगवानलाई देख्छ। त्यो अनन्य भावलाई उत्तम श्रेणीको अनन्य भाव हो। अब यो श्रेणीमा पुग्यो भने तिनीहरू मुक्त हुन्छन्। मत्कीर्ते त्यक्त कर्माण, मेरो प्रसन्नताको लागि अरू संसारका सारा प्रपञ्चका कर्महरू चटक्क छोडिदिन्छन्। त्यक्त स्वजन बान्धवा, त्यसमा बाधा गर्न आए, ए तैँले छोरा यसो गर्नुहुन्न भन्यो भने ती बन्धु बान्धवलाई पनि जस्तै विभीषणले चाहिँ आफ्नो तँ यसो नगर भन्दाखेरि उहाँ बन्धुलाई उसको दाजु नै थिए, तर छोडिदिनु भयो विभीषणले र रामको शरणमा जानुभयो। गलत काम छ मार्गमा छ भने आफ्नै खासै दाजुभाइ नै भएछ भने कोही भए पनि सबैलाई छोड्नुपर्छ। पति न सस्या स्वजनो न स्या दैव न तस्या न गुरु न सस्या न स्वजनो न सस्या न पति सस्या नमोचते पति गुरु न सस्या स्वजनो न सस्या दैव न तस्या पति न सस्या नमोचैर्य समुपेत मृत्यु। जसले चाहिँ मृत्युको त्रासलाई मेटाउँदैन त्यो कोही पनि आफ्नो मान्छे होइन। त्यस कारणले गर्दाखेरि यो बुझ्नुपर्छ। त्यक्त स्वजन मान्दा मदाश्र कथा मिठा श्रृण्यन्ति कथयन्ति च, मेरै सहारा लिन्छन्, अरू कोही पनि छैन, मेरै भनेको एउटै परमात्माको सहारा लिन्छन्।
अरू चाहिँ यो संसारमा फलाना छोराले गर्ला, बाउले परिवारले गर्दा, मित्रले गर्ला, छिमेकीले सहायता गर्ला भन्ने कुरा चाहिँ विश्वास भगवानमा छ। मलाई बचाउने हो भने उसैले बचाउने हो, पठाउँछ भने रक्षा गर्नलाई छिमेकीलाई पठाउँछ कि छोरालाई पठाउँछ कि कसलाई बुद्धि दिन्छ र ऊ रक्षा गर्न आउँछन्। विभिन्न व्यक्ति समाज रक्षा गर्न आउने त हो, तर चाहिँ वास्तवमा पठाउने उसैले नै हो भन्ने विश्वास भएपछि मदाश्रया कथामृष्टा, मेरा मिठा कथाहरू सुन्छ अनि त्यो कथा सुनेर गाएर आनन्द विभोर हुन्छन्, एकदम आत्मसात गर्छन्, मग्न हुन्छन्। तपन्ति विविधास्तापा नैतान मतगत चेतस, तिनले थरी थरीका तपस्याहरू पनि गर्छन् है। यिनी नैतान संसारका बन्धनलाई उनले चाहिँ वास्ता गर्दैन, यिनीहरू चाहिँ संसारतिर लाग्दैनन्, यिनी मेरा भक्तहरू हुन्। नैतान मतगत चेतसा तैव साधु साध्वी सर्वसङ्ग विवर्जिता, तिनीहरू नै हे साध्वी, हे आमा, साध्वी भन्नुहुन्छ पतिव्रता माताजीलाई पनि हे साध्वी। अब यहाँ अब आमा नभनेर साध्वी भन्नुभयो, हे पतिव्रता माताजी अथवा हे पतिव्रते यहाँ सम्बोधन गर्नु त साधु साध्या सर्वसङ्ग विवर्जिता, तिनै साधु हुन् जसले सबै सङ्गतबाट, जो सबै किसिमका सङ्गतबाट मुक्त छन्। ल हेर्नुहोस्, सबै किसिमको सङ्गत भन्नाले आसक्तिबाट मुक्त छन्। सात्विक राजस तामस सबै किसिमको आसक्तिबाट मुक्त छन्, तर कर्तव्य बलले सबै गर्छन् भने तिनीहरू सैव साधुभूषणा तैव साधव सबै सर्वसङ्ग विवर्जित, तिनी नै साधु हो, साधुका गहना हुन्। सङ्गस्तेषु त्यो प्रार्थ सङ्गदोष हराइते, तिनीको सङ्गत गर्नुपर्छ, किनकि तिनले नै सङ्गबाट हुन सक्ने, सङ्गतबाट हुन सक्ने दोषहरू खराबी हो, त्यसलाई हटाउन सक्छन्। सदाचार निष्ठ यस्ता सज्जनको सङ्गत गर्नुपर्छ। सताम प्रसङ्गान मम वीर्य संविदो भवन्ति हृत्कर्ण रसायना कथा तजोषणा दासोपवर्गमात्मनि श्रद्धा रतिर्भक्तिरनुक्रमिष्यति। बहुत राम्रो शिक्षा छ। किन त भने सत्सङ्ग किन गर्ने त भन्दा सताम प्रसङ्गान मम वीर्य संविद, सज्जनको कथा सङ्गत गर्दा के हुन्छ, भगवानका मम वीर्य संविद, मेरा पराक्रमका, मैले भक्तहरूलाई उद्धार गर्दाखेरि गरेका घटनाहरूका कथा सुनेर सदा मम वीर्य संविद भवन्ति हृत्कर्ण रसायन कथा, ती कथा तिनीहरूले भन्छन्, त्यो जसबाट हृदय पनि प्रसन्न हुन्छ, कानलाई सुन्दाखेरि पनि कति प्यारो लाग्छ। तजोषणा त्यसको सेवन गर्नाले भगवानका मिठा कथा सुनेर त्यसमा भगवानमा भित्रित मन नै गयो भने त्यो कथा सुन्दा सुन्दै मान्छे रुन थाल्छ, गदगद हुन्छ, आँखाबाट आँसु आउँछ। वाग्गत गदा वाग्गत द्रवते एष चित्तम रुदत्त विष्णुम असति क्वचिच्च विलज्ज उद्गायते नृत्यते च मद्भक्तियुक्त भुवनं पुनाति। त्यो गाउँदा गाउँदै रुन थाल्छ। त्यस्तो गर्दाखेरि मेरो भक्तले त संसारै जगत नै पवित्र गराउँछ। एकादश स्कन्धमा आउँछ यो उसको प्रसङ्गमा। त्यस कारणले गर्दा यिनीहरू सज्जन हुन्, त्यस्ताको सङ्गत, तिनले सङ्गत दोषलाई चाहिँ हटाउँछन्। यता तजोषणा दास पवर्गमात्मनि, यस्ता कथाहरू सेवन गर्नाले सुन जोषणा जुसप्रीति सेवन हो, प्रेमपूर्वक सेवन गर्नाले चाहिँ आश्व पवर्गमात्मनि श्रद्धा तत्व भक्ति अनुक्रमिष्यति, ती कथाप्रति भगवानप्रति श्रद्धा मानवता झन् जाग्दै जान्छ। अनुक्रमिष्यति क्रमशः बढ्दै जाने हो। तुष्टि पुष्टि च्युत पाएनुगासम, हामीले एक एक गाछ खाँदाखेरि क्रमशः तृप्ति हुँदै जान्छ। त्यसै गरी भगवानको कथाले पनि यसरी चाहिँ क्रमशः तृप्ति हुँदै जान्छ। भक्त्या भुवन जात विराग इन्द्रियात, भक्त्या भुवन जात विराग इन्द्रिय दृष्ट श्रुतात्मत रचना अनुचिन्त्य यतते योगयुक्तो यति सत्य ऋजिभिर योग मार्गै है। भक्त्या भुवन जात विराग इन्द्रियात, जब भगवान अनन्य भक्ति हुन्छ, अनन्य भक्ति मैले अघि भनिसकेँ, अनन्य भक्ति हुन्छ उत्तम श्रेणीको, पहिला तृतीय श्रेणीकै भक्ति हो, त्यहाँबाट द्वितीय श्रेणीको भक्ति, त्यसपछि उत्तम श्रेणी अनन्य भक्ति। अनन्य भक्ति भनेको के हो? खं वायुमग्निं सलिलं महिं च ज्योतिंसि सत्त्वानि दिशो द्रुमादीन् सरित् समुद्रांश्च हरे शरीरं यत्किञ्च भूतं प्रणमेदनन्य। यसको छायानुवाद सुन्नुहोस्। आकाश पृथ्वी ग्रहभूत वृक्षमा, आकाश पृथ्वी ग्रहभूत वृक्षमा, प्राणी दिशा शैल समुद्र आदिमा, स्वरूपदेखि प्रभुकै सबैतिर, उनै भनी ढोक्दछ भक्त सुस्थिर। यस्तो चाहिँ सबैतिर देख्ने त्यो भक्त उत्तम भक्त हो। त्यस कारण भक्तवन जात विग्रह दृष्ट श्रोत मत रचना अनुचिन्तया। त्यसो जब भक्ति यस्तो भक्ति अनन्य भक्ति हुन्छ, दृष्ट देखेका फल यो बेकार फलाना यस्तो गरे आसक्तिबाट बन्धन भयो भने उसले देखेको हुन्छ, संसारबाट सुख नपाएको दुःखै पाएको देख्छ, श्रुत शास्त्रको कुरा पनि सुन्छ, अनि मद रचना अनुचिन्तया, अनि भगवानको कथा यिनी सुनेपछि चित्त से यत योगयुक्त योगमा लागेर यम नियम आसन प्राणायाम प्रत्याहार धारणा ध्यान समाधितिर लाग्छ। यति ऋजुरी योग मार्गै सजिलै योग मार्गबाट फेरि हठयोगतिर लाग्दा त फेरि गाह्रो पनि हुन्छ, सजिलै योग मार्गबाट मन त्यतापट्टि लाग्छ। असेवयं प्रकृति गुणानाम प्रकृतिका गुणहरू सत्वगुण, रजोगुण, तमोगुणको चाहिँ सेवा छोड्दै गरे पहिला तमोगुण हटाउनु पर्यो, एकैचोटि तिनटै हट्दैनन्, पहिला तमोगुण हटाएर रजोगुणमा आउनु पर्यो। असे भए प्रकृति गुणानाम पहिला तमोगुणकालाई हटाउने कोसिस गर्दै हटाइहाल्नु पर्यो, त्यसपछि रजोगुणमा आउँछ, रजोगुणबाट पनि हटाएर त्यसलाई सत्वगुणमा लगाउनु पर्यो। अनि त्यो सत्वगुण अनि गुणातीत हुनु पर्यो। पहिला जाग्रत अवस्थाको अहङ्कारहरू छोड्नु पर्यो, त्यो अहङ्कारबाट शान्त भयो भने स्वप्न अवस्थामा पनि त्यो सुखका सपना मान्छेको सुखैकै राम्रो देख्छ, सपना सुख पनि आनन्द होला, त्यसपछिबाट सुषुप्तिको आनन्दमा पुग्छ। ज्ञान वैराग्य विजृम्भितेन, कस्तो ज्ञान हुनु पर्यो? वैराग्यले भरिपूर्ण भएको ज्ञान हुनु पर्यो। ज्ञान त सिद्धान्त त जान्यो, रावणले पनि जानेको थियो, सिद्धान्तबाट भएन। वैराग्य विजृम्भितेन, वैराग्यले परिपुष्ट भएको ज्ञान हुन्छ। योगेन, अनि योगबाट धृत्युत्तम शक्तियुक्त, काम गर्दा खुब धैर्य पनि हुनु पर्यो, उद्देश्य जागर पनि हुनु पर्यो। यो चाहिँ सकिन्न के अरे, यो जन्ममा त सकिन्न के अरे भने चाहिँ छोडिदिनु भएन, लगातार लाग्न पर्यो। यो जन्ममा नभए अर्को जन्ममा सिद्धि हुन्छ, गरेको खेर जाँदैन। लिङ्गम योगेन सत्य धृत्युत्तम शक्तियुक्तो योगेन लिङ्गम विपरीत कुशलोवाक्यम योगेन सत माम प्रत्यगात्मान इहावरुन्धे, पञ्चस्कन्धतिर गएछ। माम प्रत्यगात्मान इहावरुन्धे, त्यसले अन्तःकरणमा मलाई चाहिँ साक्षात्कार गर्न सक्छ। वास्तवमा बाहिरको मूर्तिबाट ध्यान गर्दै गर्दै भित्रैदेखि हाम्रो यहाँ अनुभूति हुन थाल्छ। अनुभूति भएपछि जब जित देखो तित श्याम, अब त्यो आनन्द आँखा चिम्म गरेर मधुबाता रितायते मधुक्षरन्ति सिन्धव, त्यो आनन्दको सागरमा डुब्न थाल्छ। प्रत्यगात्मनि इहावरुन्धे। देवानां गुणलिङ्गानां मानुश्रविकणं सत्य एक मनीषी वृत्ति स्वाभाविकी तुया। देवानां गुणलिङ्गानां गुण अनुसारले चल्ने देवता आनुश्रविक कर्मणाम वैदिक कर्मबाट चाहिँ हुने जुन हुन्छ ती सबै गुणबाट अतिरिक्त गुणा ती देवताहरूको सत्वगुणकाबाट पनि देवताहरू प्राप्त हुने, तिनी सबैलाई छोडेर सत्व एवैक मनस, जब तमोगुणमा रजोगुणमा आयो, रजोगुणबाट सत्वगुणमा पुग्यो, त्यसपछिबाट शुद्ध सत्वबाट चाहिँ भगवानको चाहिँ वृत्ति स्वाभाविक क्रिया, उसले जे पनि गर्छ स्वाभाविक रूपमा हुन्छ। मैले साधना गर्छु भन्ने पनि थाहा हुन्न, उसको भइरहेको हुन्छ। जस्तै रुखले मैले उपकार गर्छु भन्ने सम्झेको थाहै हुँदैन, उसले रुखको उपकार गरेछ, पानीले चाहिँ उपकार गरिरहेको छ। त्यस्तै सज्जनले पनि स्वाभाविक रूपमा चाहिँ त्यस्तो वृत्ति बन्दै जान्छ। अनिमित्ता भवति भक्ति सत्यगिरी सिद्धेर गरिएपछि व्रतचरित्र निर्गण मन यथा। यो कुनै उद्देश्य नगरिकन भगवानको चाहिँ भक्ति यसरी गर्यो भने जस्तै उसले चाहिँ सबै सिद्धि प्राप्त गर्छ। नैकान्तितामे प्रियन्ति केचित् मत्पाद सेवा भिरता मदिया नैकान्तितामे प्रियन्ति केचित् नैकान्तिकात्मा प्रियन्ति केचित्, एकान्त भक्तहरू, एकदम तन्मय भएका भक्तहरू, एकान्त भक्त खाँटी भक्तहरू, नैकान्तिकामे प्रियन्ति केचित् मत्पाद सेवा विरता मदिया, मत्पाद सेवा विरता मेरो सेवामा हुरुक्क भएर लाग्नेहरूले केही पनि भौतिक सुखहरू केही पनि चाहिँदैनन्, परलोकका सुख पनि केही पनि चाहिँदैन। यन्यन त भागवत प्रसङ्ग सभा जयन्ती मौ परुषाणी, भगवानका भक्तहरूको सङ्गतमा पनि मेरै कथाहरू सुन्छन् र मग्न हुन्छन्। उनलाई लोका परमानन्द, लोकको यो लौकिक आनन्दभन्दा परम अर्कै आनन्द हुन्छ। पश्यन्ति ते मे रुचिणाम सौन्द प्रसन्न आशारुण लोचनानी, भगवानका दिव्य सुन्दर मुखहरू देख्छन्। साकम वाचस प्रियण्या वदन्ती, अनि भगवानको त्यो रूप देखेर अनि मेरा शङ्ख चक्र गदा पद्म धारण गरेका दिव्य रूपहरू, मेरा गहनाहरू सबै सम्झेर मग्न हुन्छन्। साकम वाचस प्रियण्याम वदन्ती, अनि मेरा कथा पनि भन्छन्। अनि सपनामा त भगवानसितै बात मारेको पनि देख्न सक्छन्। यति पनि थपेर भन्न सकिन्छ, सब भगवानको भगवानमय भएपछि त कहिले कहिले त यहाँ हेर्दैको भगवानसित आफै कुरा गर्न थाल्छन्, भगवानसित संवाद गरेको पनि देख्न थाल्छन्। तदर्शनीय भए रुदार तै दर्शनीय भए रुदार विलास विक्षित आवश्यकतै हितात्मा हित प्राण पनि रनिचितो गतिमण्यम प्रयुक्ते। यस्तो अनन्य भक्ति भएपछि त्यतैपट्टि मन खिचेपछि तै दर्शनीय भए रुचारै विलास हासिक वामसुक्ते, भगवानको विलास अनि मुस्काएको त्यो देखेर चित्त खिचिएपछि उनीहरू भगवान तन्मय हुन्छन्, तल्लीन हुन्छन्। उनीहरूले कुनै सुख नमागे पनि भगवान्ले सबै सुख दिनुहुन्छ। राम्रोसँग सेवा गरेपछि त्यो मेवा आफै आउँछ। मागेर गरेको स्वार्थले गरेको सेवाबाट तोकेको मागेकै जति पनि पाउन सकिँदैन। स्वार्थले गरेको सेवा बहुत कम हुन्छ। त्यही अहम त कामस्तद्भक्त तम च सम्य नपाश्रयो नान्यथा भयो रर्थो राजा सेवक हेरीको प्रहलादले भन्नुहुन्छ नि, त्यो व्यापारी र बनियाको जस्तो सम्बन्ध, कर्मचारी र सरकारको चाहिँ जस्तो कुरा हो, सरकार प्रमुख राजाको र कर्मचारीको जस्तो कुरा, सेवकको जस्तो होइन। हजुरको त अहम त कामस्तद्भक्त तम च साम्य नपाश्रय, भगवान्लाई पनि कुनैको सहारा चाहिएको छैन, मलाई पनि केही चाहिएको छैन। यस्तो भक्त भएपछि त्यो भगवान्का भक्तले त्यो स्वतः पाउँछन्, जस्तै प्रहलादलाई दिएरै जानुभयो है। अथवा विभूति योगमा अष्टाङ्ग महेश्वर मनुप्रेम श्री परम परस लोके, तिनीहरूले अष्टाङ्ग सिद्धि सबै कुरा प्राप्त गर्छन्, तर त्यो योग सिद्धिमा पनि उनीहरू चाहिँ भुल्दैन। किन योगबाट पनि त्यो पुरा प्राप्त गरेपछि फेरि फर्किनुपर्छ, फेरि बन्धन हुन्छ, भोग गरेपछि दिव्य लोक प्राप्त गरेर आएर पनि फेरि फर्कनुपर्छ। परस त्यसमा त्यति लोके, तर त्यहाँ पुगिसकेपछि सबै सुख पाउँछन्। मधुबातारितायते, नमागेर पनि उनीहरूले छतो गतिमण्यम प्रयुक्ते, एकदम माग्दै नमागिकन झन् पाइन्छ। मागेर कुनै चाहिँ कसै कहाँ गएर मागेर पाइयो, मागेर दियो, मन कुँडेर दियो कि कसरी दियो, भित्र नमागेको झन् एकदम श्रद्धासित दियो भने कति मिठो हुन्छ, कति आनन्द आउँछ। मागेर बल्ल झर्को बनाएर दियो भने खान त खान्छ, पेट त भर्न पर्यो, तर मन प्रसन्न हुँदैन। त्यसरी भगवान्ले नमागिकन दिएको चिज त झनै मिठो हुन्छ। अथवा उनलाई वैकुण्ठको साथै सबै कुनै पनि सुखको चाहना हुँदैन, तैपनि भगवान्ले सबै सुख दिनुहुन्छ, त्यहाँ माग्नै पर्दैन। माता पिताको सम्पूर्ण तन मन धनले मन वचन कर्मले सेवा गरेको छोरालाई आमा बुवाले पक्कै पनि त्यसलाई चाहिँ बढी चाहिँ जति गरे पनि उसको मन आफ्नो अरू केही न केही उसलाई दिन्छ, नभए आफ्नो बुढौली त पक्कै दिन्छन्। त्यस कारण त निष्काम सेवा गऱ्यो भने पक्का पवित्र हुन्छ, धर्म पनि हुन्छ। आमा बुवाको सेवा गरेर अनि लोकमा पनि सम्मान हुन्छ, आहा कति राम्रो सज्जन रहेछ भन्ने। त्यस कारण त्यस्तै भगवान्को सेवा गरेपछि आफूलाई फाइदा पनि नमागिकन सुख पाइन्छ र लोकमा पनि संसारको बन्धन पनि पर्दैन। त्यस्तालाई मैले मुक्ति दिन्छु र अनि त्यस्तालाई भगवान्ले मुक्ति दिनुहुन्छ। विचरन्यास मामे विशुद्धमुखम भजन्त भावेन तेमे भक्ततमामता तान मृत्यु रतिपारए। सम्पूर्ण कुरा बन्धन छोडेर जसले सारा सुख साथ छोडेर वैकुण्ठ समेत नपाइकन मलाई चाहिँ अनन्य भावले भजन गर्छन्। अनन्य भाव भनेको खालि शङ्ख घण्ट बजाउने पुजारी एउटा आफ्नो देवतालाई मात्रै तृतीय श्रेणीको अनन्य भावले चाहिँ मुक्ति हुँदैन। यहाँनिर कथा वाचकहरूले प्रष्टै पारिदिनु पर्ने जरुरी छ। यत्तिको श्लोकले समाजले बुझ्दैन। वास्तवमा तृतीय श्रेणीको अनन्यताले मूर्ति पूजा मात्रै गरेर कट गरेर चाहिँ त्यो संसार केही उकालो त लाग्यो, केही त हो, तर चाहिँ त्यतिबाट हुँदैन। जस्तै 8 क्लाससम्म पढेर मात्रै पिएचडीको योग्यता आउँदैन। त्यस कारण त्यो अगाडि बढ्ने ढोका त हो, तर त्यतिले मुक्ति हुँदैन। हामीले अनुभव गरेर पनि बुझ्ने कुरा हो। मावे विश्वतोमुखम यज तन्य भक्त तान मृत्यु रतिपारे, तिनीहरूलाई म मृत्युबाट पार लगाउँछु। मृत्युबाट पार लगाउँछु भनेको के, मर्न त सबै मरेर जाने, देह छोडेरै जाने हो। अर्थात् मृत्युको फेरि मृत्युमा मर्ने जन्मने संसारमा आउनु पर्दैन, त्यो भन्नुभएको भगवान्ले। त्यस कारण मृत्युको संसारमा आउनु पर्दैन। तान मृत्यु रतिपारे नान्य सम्मत भगवत स्रोत विश्वत्मक आत्मन भयम चाहिँ तीव्रम भवर्तते। मेरो चाहिँ अतिरिक्त संसारमा लाग्यो भने उसलाई जहाँसुकै खतरा नै हुन्छ है। प्रधान नान्यत्र मत भगवत प्रधान पुरुषेश्वरात् आत्मन सर्वभूतान भयम तीव्र निवर्तते। मदेखि बाहेक अरूको चाहिँ शरण पर्यो, अरूको भन्दा अरू देवताको शरण पर्यो भनेको होइन, देवता भन्दा परमात्मा त एउटै हो। त्यस कारण त मदेखि बाहेक पनि भगवान्देखि बाहेक संसारका वस्तुको कुनै मालिकलाई कसैलाई खुसी गराउन खोज्यो भने के छ, सौ साधे सब एक साधे सब सधे सब साधे सब जाए, भ्यागुताको धार कहिल्यै पुग्दैन एउटा। त्यस कारण त एउटो साधना गरेर एउटालाई सिद्धि गरेपछि सबै सिद्धि हुन्छ। नत्र भने धेरैलाई सिद्ध गर्न खोज्यो भने त्यो चाहिँ सबैलाई पुग्दै पुग्दैन। त्यो हामी तीर्थ जाँदा वृन्दावनतिर जाँदा भयभरको मूर्ति देख्यो नि, यसमा पैसा चढाइदिनु हुन्छ, तेरो जति पुण्य जति सिद्धिन्छ भन्नु पनि भ्याउँदो रहेछन् पण्डाहरूले। त्यो अब एउटा परमात्मा आफ्नो क्षमता अनुसार एक ठाउँ चढायो भने त भइहाल्यो, त तिनीहरूको त ठेक्का हुन्छ। त्यस कारण त त्यसरी होइन, परमात्मालाई एकै देखेपछि आफ्नो क्षमता अनुसारको चढाइदिनु, मूल उसमा ल चन्दा लेखिदिए पनि भयो, तर लेखेको नि विज्ञापन गर्ने होइन। वास्तवमा दान भनेको त शुद्ध चित्तले दिने नै दान हो, नत्र त्यो त मान हो। मान खोजेको किन मान, त्यही मान पायो, सम्मान पायो, त्यहीँ सिद्धियो। भक्तजनले यो पनि बुझ्न जरुरी छ, नाम कीर्तनका खाँदा माला लगाउने भनेको राजा सम्मान भयो, त्यसले दिएको मान जति चाहिँ धनको दान जुन छ त्यो दान नभएर दान किनेको भयो। त्यो त्यस कारण त त्यो मान किनेको दान हो त्यो, अथवा दान होइन। हामीले पैसा दियौँ, व्यापारीले सामान दियो, त्यति मात्रै हो। त्यति सिधै हाम्रो व्यापारीको राम्रो के सम्बन्ध, किनेर बेच्नेको सम्बन्ध हो। त्यस कारण त भगवान्ले पनि भगवान्सित उसले किन्यो, भगवान्को चाहिँ किन्यो, ल सामान पायो, त्यसको सम्बन्ध रहेन त्यहाँ। त्यस कारण त तान मृत्यु रति पारे तिनीलाई अमर बनाउँछ, अर्थात् फेरि जन्मनु पर्दैन। मद्भयात वाति वातो सूर्यस्तपेत मद्भयात पर्सुन वर्षतेन्द्र दहत्यग्नि मृत्यु चर चरति मद्भयात। ल मद्भयात वाति वातोयम, मेरै डरले यो हावा चल्छ त्यहाँ, त्यो सबै संसार मेरो डरले भन्छ। हावा चल्नको लागि पनि त्यहाँ त्यो चलाउनेवाला प्रकृतिलाई चलाउनेवाला त परमेश्वर नै छ। गाडी चलाउने त्यो ड्राइभर हुन्छ पनि हुन त हामीले देखेको छ आफै चलिरहेको छ, तर आफै चलाउनेको मुख्य मालिक अर्कै छ। जसरी हावा चलिरहेको छ, हाम्रो शरीरमा सास लिने दिने क्रिया भइरहेको छ, सास तान्ने र छोड्ने, तर त्यो प्राण त्यहाँबाट निस्केर गयो भने त त्यो आत्मा निस्केपछि प्राण जान्छ, प्राण गएपछि त्यहाँ जो पम्प भरेर त त्यो त चल्दैन, शरीर त चल्दैन, हावा चल्दैन। त्यसै गर्दाखेरि भगवान्कै खटनबाट नै यो हावा चलेको छ। भूर्ण मध्यति यद्भयात अर्को ठाउँ छ। पृथ्वी सबै ग्रहहरू जुन आफ्नो आफ्नो काम गरिरहेका छन् त्यो भगवान्कै खटनबाट गरेका छन्। वर्षतेन्द्र दहत्यग्नि, आगोले आगोमा पोल्ने शक्ति पनि भगवान्कै शक्तिबाट आएको हो। दहत्यग्नि इन्द्रले वर्षा गर्छन् वर्षाकालमा, त्यो पनि भगवान्को खटन अनुसार हामीले यज्ञ गर्ने हो, भगवान्को खटन अनुसार व्यवस्था अनुसार सबै भइरहेको छ। ज्ञान वैराग्ययुक्तेन भक्ति योगेन योगिना ऐसा क्षमा पादमूलमे प्रविश क्षमूलम ते प्रविशन्ति कुतो भयम। ज्ञान वैराग्य युक्तेन, ज्ञान र वैराग्य, यहाँ फेरि आयो वैराग्य मात्रै, ज्ञान मात्रै भएर होइन, वैराग्यले युक्त भएको ज्ञान हो। संसारप्रति वैराग्य भएको दृढ ज्ञानले गर्दा भक्ति योग न योगेन योगिन, भक्ति योगले अनि भगवान अनन्य भक्तिले चाहिँ जब योगीहरूले परमात्मालाई साक्षात्कार ध्यान गर्छन्, क्षमाय पादमूलम ते प्रविशन्ति कुतो भयम, क्षमा आफ्नो कल्याणको लागि मेरो चरण कमलमा साथमा पस्छन्, मेरो चरण कमलको सहारा लिन्छन्, तिनीहरूलाई कुनै प्रकारको डर हुँदैन। यता लोकेशन त्रिमणि भक्ति मनोमयर्पितम स्थिरम। यो भक्ति योगको महत्त्व के हो? जसरी मेरो ममा मन भक्ति लागोस् त्यसै नै त्यसैबाट नै संसारको कल्याण हुन्छ। त्यस कारण गर्दाखेरि यो भक्ति योग नै सबभन्दा उत्तम बाटो हो। तर भक्ति भनेको आज भने जस्तो भक्ति योग होइन, त्यो आत्यन्तिक भक्ति हो, त्यो ज्ञान वैराग्ययुक्त भएको सिद्ध भक्ति हो। हामीले गर्ने साध्य भक्ति हो, सिद्ध साधना भक्ति हो मात्रै हो। सिद्ध भक्ति र अनन्य भावबाट चाहिँ जगतको कारण एउटै भनी चिन्यो भने बल्ल हामी मुक्त हुन्छौँ। माता भनेर आमालाई यो नै शिक्षा दिनुभयो। हरे नमः श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव, अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति। भक्तवत्सल भगवानको